यो तालिम एकदमै ध्यानपूर्वक लिएर चाहिँ जे जति सिक्नुहुन्छ त्यसमा अझ थप आवश्यक पऱ्यो भने हामीले वडाबाटै पनि सहयोग गर्छौँ भन्ने कुरा अहिले हाम्रो वडा सदस्यज्यूले भनिसक्नु भएको छ, म पनि सहयोग गर्न तयार छु। र अर्को कुरा, यो तालिम लिइसकेपछि तपाईँको संस्थाको कुनै पनि कार्यक्रम चलाउँदाखेरि तपाईँले आफै पनि चलाउन सक्नुहुन्छ नि त। अहिले हाम्रो बहिनीले अब समलाले पनि अस्ति नै सिकाए जस्तो मलाई लाग्छ, तर रुकुले, रश्मि लगायत सम्पूर्णले सिक्नु भएको थियो। त्यो बेलामा अहिले 4-5 जना चाहिँ बोल्न सक्नु भएको छ, अरू चाहिँ सिक्न सक्नु पनि मैले देखिनँ। तर यो 10 दिनभित्रमा अब हाम्रो प्रशिक्षकज्यू पनि अब धेरै ठाउँमा यस्तै तालिम दिएर हिँड्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरैभन्दा धेरै महिलाहरूलाई यो तालिमबाट चाहिँ एउटा सिकाएर उहाँहरूलाई चाहिँ उद्घोषण कला र महिला सशक्तिकरणको कार्यक्रममा उहाँको ठुलो भूमिका रहेको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो बुद्धनगर महिला समूहले यो उद्घाटन के अरे यसको स्थापना भइसकेपछि तपाईँले एउटा पाठेघर मुखको क्यान्सर हो कि के कार्यक्रममा पनि सहभागिता जनाउनु भएको थियो। भोलिका दिनमा यो महिला समूह तपाईँ हिजो एक्लै एक्लै हुँदाखेरि कति समस्या थियो, अहिले सङ्गठित भइसकेपछि हरेक कुराहरू चाहिँ तपाईँहरू वडामा हामीलाई कहाँबाट ल्याएर चाहिँ हाम्रो समूहलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यले तपाईँहरू लाग्नु भएको छ। यो एउटा सङ्गठित गर्ने एउटा ऊ नै हो, एउटा महिला समूह गठन भनेको। तपाईँले यसरी लागेर चाहिँ अगाडि बढ्नु भने पक्कै नै भोलिका दिनमा एउटा नेपाल सरकारले महिलालाई 33% होइन 50% पाउने अवस्था छ। तपाईँहरू आफ्नो उसमा चाहिँ जुन लगनशील भएर लागेर कार्य गर्नुहुन्छ त्यसतर्फ लाग्नुहुन म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि यो संस्थालाई राम्रो गर्दै अगाडि बढ्नुभयो भने यो मात्र होइन, अन्य चाहिँ सिपमूलक शिक्षाहरू अन्य कुराहरू पनि हाम्रो तर्फबाट यहाँहरूलाई साथ र सहयोग रहने कुरा व्यक्त गर्दै यो 10 दिने प्रशिक्षण राम्रोसँग लिइदिनु हुन म सम्पूर्ण महिला दिदीबहिनीलाई अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, सबै महिलाहरूको जय होस्, जय नेपाल।
हस्, धन्यवाद वडा अध्यक्षज्यू श्री नारायण सुवेदीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु भएकोमा। अब यसै कार्यक्रमको अन्त्यमा कार्यक्रम समापन गरिदिनु हुन बुद्धनगर महिला समूहका अध्यक्ष श्री रश्मि कुँवर ठकुरीज्यूलाई।
धन्यवाद उद्घोषकज्यूलाई। आजको यस 10 दिने कार्यक्रममा प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख, नगर प्रवक्ता साथै वडा अध्यक्ष आदरणीय दाई श्री नारायण बहादुर सुवेदीज्यू, वडा नम्बर 5 को वडा सदस्य लक्ष्मी पुरासाइनीज्यू, कमला नेपालीज्यू, धर्मसिंह लामाज्यू आउनु भएको छैन है, भन्न नपर्ने। अनि हाम्रो समाजसेवक बसन्त रिजालज्यू, बुद्धटोल सुधार समितिको उपाध्यक्ष कुमार बस्ताकोटीज्यू र हाम्रो ज्येष्ठ आमा हुनुहुन्छ पुष्पा लिम्बूज्यू र भरत अर्यालज्यू हुनुहुन्छ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू र मेरा प्यारा प्यारा साथीहरूमा म यसै बुद्धनगर महिला समूहको अध्यक्ष रश्मि कुँवरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। गोकर्णेश्वर नगरपालिकाले आफ्नो गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5मा रहेको वडावासीहरूलाई सक्षम, सबल र व्यक्तित्व विकास गराउनको लागि, निर्धक्क साथ बोल्नको लागि, आफै सक्षम हुनको सकुन् भन्ने उद्देश्यले यो 10 दिने तालिम आयोजना गरेको हो। यो तालिम सबैजनाले सहभागी भएर सिकिदिनुहोला। यो तालिम आजको युग भनेको प्रभावकारी युग हो, बोल्ने युग हो। जसले आफ्नो कुरा सबैको सामु राख्न सक्दैन त्यो अगाडि बढ्छ भन्नै सकिँदैन। त्यही भएर हामीले सबै आफ्नो कुरा सबै कुरा अगाडि राख्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। हामी जुनसुकै ठाउँमा जाँदा पनि बोल्नुपर्छ भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै हामी जुन ठाउँमा गएर बोल्न सक्छौँ त्यो ठाउँमा राम्रो हुन्छ। र हामी एउटा प्यारेन्ट डेको मिटिङमा गयौँ भने पनि म आफैले अनुभव गरेको कुरो, मलाई बोलाउने हो कि मेरो छोराको यस्तो भन्नु थियो, छोरीको यस्तो भन्ने थियो भन्ने डर लाग्थ्यो कि मलाई पहिला। तर अहिले मलाई डर लाग्दैन। जुन मैले तालिम अलिअलि सिकेर आएको थिएँ, जे सक्दो अलि जानेकै जस्तो मलाई अनुभव लागेको छ। र त्यहाँ अहिले चाहिँ कस्तो नि म सक्छु, म अगाडि बढ्छु भनेर मलाई लाग्छ। र म बुद्धनगर महिला समूहका दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने बुद्धनगर महिला समूह रश्मि कुँवरको मात्र होइन, हामी सबै दिदीबहिनीको हो। त्यसैले हामी सबै दिदीबहिनी अगाडि बढ्न त हामीले बोल्न सिक्नु पर्यो नि त सुरुमा।
सिक्नुपर्छ, सबै दिदीबहिनीहरूले सिक्नुहोला, जान्नुहोला। हामी त घर गृहिणी हौँ, म त भ्याउँदिनँ। मैले धेरै दिदीबहिनीहरूलाई भनेको थिएँ, उहाँहरूले भ्याउँदिनँ भन्नुभयो र मलाई दुःख पनि लाग्यो। भ्याउन त म पनि भ्याउँदिनँ नि त, मेरो पनि काम हुन्छ, म पनि घर गृहिणी हो, तर पनि मैले घरको काम नभनिकन म चाहिँ महिला दिदीबहिनीहरूको लागि र मेरो आफ्नो लागि पनि म अगाडि बढ्ने कोसिस गरिरहेको छु। हामी अब त 35-40 कटिसक्यौँ नि त, हामीले कति घरलाई मात्रै समय दिने, म दिदीबहिनीहरूको लागि भन्दैछु। र कोही केही समय चाहिँ हामीले आफ्नो लागि पनि छुट्याउनुपर्छ जस्तो मलाई लाग्छ। अब हामी पछाडि नफर्केमा अगाडि फर्किने, अगाडि हिँडौँ र जति हामीले बोल्न सिक्यौँ त्यति नै हामीलाई फाइदा हुन्छ भन्न म चाहन्छु। कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल बनाइदिनु हुनका लागि सम्पूर्ण अतिथिहरू, प्रशिक्षकज्यू, आजको यो औपचारिक कार्यक्रम गर्नका लागि ठाउँ उपलब्ध गराइदिनु हुनुभएकोमा आशिष भाइ लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। चिया बिस्कुटको पनि व्यवस्था छ। शुभ दिन। जय नेपाल।